मैले तपाईहरुलाई आज पनि नयाँ कुरो लिएर आइरहेको छु है, एकदमै इम्पोर्टेन्ट छ। हामी युरोपमा बसिसकेपछि तपाईलाई हरेक कुरा चाहिँ थाहा पाउनु जरुरत हुन्छ। जस्तो कम्पनी चेन्ज गर्दा, तपाईको जब चेन्ज गर्दा के के पेपर चाहिन्छ, कस्तो चाहिन्छ हैन। मलाई थाहा भएको कुरा चाहिँ मैले तपाईहरुलाई भनिरहेको छु। कम्तीमा पनि तपाईहरुले जस्तो एउटै कन्ट्रीभित्रमा चाहिँ चेन्ज गर्नु पर्यो भने, जस्तो एउटै कन्ट्रीबाट चाहिँ त्यही कन्ट्रीबाट त्यही कन्ट्रीमा चाहिँ जब चेन्ज गर्नु पर्यो, कम्पनी चेन्ज गर्नु पर्यो भने तपाईले रिलिज पेपर निकाल्नुपर्ने हुन्छ। रिलिज पेपर भनेको तपाईको रिलिज पेपरमा चाहिँ के हुन्छ भनेदेखि नि रिलिज पेपरमा जहिले पनि अङ्क लेखिएको हुन्छ। तपाईको हरेक कुरा केही पनि लेखिएको हुँदैन, त्यहाँ जे जे गरे पनि कम्पनीको आफ्नो डेफिनेसन दिएको हुन्छ, दुनियाँ कम्पनीले के के लेखेको हुन्छ। तर नम्बर याद गर्नुहोस्, तपाईको 50 भन्दा माथि नम्बर जानु भएन है, र 50 भन्दा तल र 45 भन्दा माथिको बिचमा हो भने त्यो भनेको एकदमै राम्रो रिलिज पेपरमा। त्यसको मतलब भनेको 50 भन्दा माथि जानु भनेको तपाईँको डिसिप्लिन छैन, टाइममा काम गर्दैन, टाइममा काममा जाँदैन, भनेको कुरा मान्दैन भन्ने कुरा चाहिँ त्यो बताउँछ। तपाईँले अरू कम्पनीमा जानु पर्यो ओर्नु पर्यो भन्यो भने नि त्यही कन्डिसनमा चाहिँ उसले नम्बर हेर्ने है। रिलिज पेपरमा जहिले पनि नम्बर हेरेको हुन्छ। र अर्को भनेको तपाईँले त्यही सँगसँगै चेन्ज गर्दाखेरि चाहिँ नर्मल्ली के अरे A1 डकुमेन्ट भन्ने हुन्छ है। जसरी A1 भनेर चाहिँ तपाईँले निकाल्नु भयो ओर्नु भयो भनेदेखि अर्को कम्पनीमा चाहिँ चेन्ज गर्दा अर्को कन्ट्रीमा जाँदाखेरि चाहिँ तपाईँले स्वत पर्मिटको लागि चाहिँ एप्लाई गरेर TRC apply गर्न सक्नुहुन्छ है। A1 डकुमेन्ट भनेको यति इम्पोर्टेन्ट हुन्छ कि A1 डकुमेन्टमा चाहिँ जहिले पनि सोसल सेक्युरिटी जुन हिसाबले, जस्तो म फिनल्यान्ड बस्छु तर मैले फिनल्यान्डमा A1 डकुमेन्ट लिइसकेको छु भनेदेखि मेरो हरेक कुरा ट्याक्स, सोसल सेक्युरिटीदेखिबाट इन्सुरेन्सदेखिबाट हरेक कुरा मैले फिनल्यान्डबाटै फिलअप गरिरहेको हुन्छु। मैले उतै पैसा तिरिरहेको हुन्छु, तर मैले काम अन्त गरिरहेको हुन्छु। तर जुन पायो त्यही कम्पनीले दिँदैन फेरि है। A1 डकुमेन्ट भनेको म कस्तो हुन्छ तपाईँलाई यहाँ पनि राखिदिन्छु है, त्यसको स्याम्पल। A1 डकुमेन्ट तपाईँले यति इम्पोर्टेन्ट हुन्छ, यति इम्पोर्टेन्ट हुन्छ, कुरै छोडिदिनुहोस्। जसले पायो त्यसले त दिँदैन कम्पनीमा होइन। कुनै कम्पनीले तपाईँलाई दियो भने त्यो कम्पनीबाट चाहिँ तपाईँले अर्को कन्ट्रीमा जानुभयो भने त्यही A1 को आधारमा काम गर्न पाइयो र त्यही A1लाई चाहिँ कन्भर्ट गरेर A1 डकुमेन्टलाई चाहिँ उसले सिधै पर्मिटको लागि एप्लाई गरिदिन्छ। त्यो हामीले काम गरुन्जेलको टाइममा चाहिँ जुन सोसल सेक्युरिटी हुन्छ, त्यो सोसल सेक्युरिटी चाहिँ तपाईँले के अरे के भन्छ, सोसल सेक्युरिटी चाहिँ जहिले पनि मैले जहाँ बसिरहेको छु जुन कन्ट्रीको हो A1 डकुमेन्ट त्यही कन्ट्रीबाट चाहिँ फिलअप हुन्छ। जस्तो इन्सुरेन्स भयो, त्यहाँबाट हरेक कुरा हुन्छ नि, सोसल सेक्युरिटीभित्र पनि ट्याक्सदेखिबाट हरेक पैसा पे गरेको चाहिँ त्यहाँ आउँछ होइन। त्यसले गर्दाखेरि तपाईँ कुनै कन्ट्रीमा हुनुहुन्छ ओर्नुहुन्छ भनेदेखि त्यसको लागि चाहिँ तपाईँले सुरुमा कम्पनी चेन्ज गर्नुभन्दा अगाडि कि तपाईँसँग रिलिज पेपर हुनु पर्यो एउटा पेपरमा, र रिलिज पेपर छैन भनेदेखि तपाईँले त्यसमा के अरे A1 डकुमेन्ट चाहिँ हुनुपर्छ कन्ट्री मुभ हुनुभन्दा अगाडि। नत्र भने तपाईँले जस्तो उसमा के अरे एम्बेसीमा जाने, एम्बेसीमा गएर डकुमेन्ट भेरिफाई गर्ने, भेरिफाई गरेर जसरी नेपालमा गएर भिजा लगाएर आउनुहुन्छ त्यसरी नै लगाउनु पर्ने हुन्छ है, त्यसरी नै लगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ जहिले पनि कि A1 हुनु पर्यो कि रिलिज पेपर हुनु पर्यो, कम्पनी टु कम्पनीमै जानु पर्यो, देश त्यही कन्ट्रीभित्र गर्नुपर्ने रिलिज पेपर हुन्छ। रिलिज पेपरमा अङ्क हुन्छ, नम्बर हुन्छ, याद गर्नुभयो होला। 50 भन्दा माथि गयो अङ्क त मलाई कति दियो भने त्यो राम्रो होइन, एकदमै ब्याड हो तपाईँको त्यो। त्यही भएर अर्को कम्पनीले हेर्दा तपाईँको रिलिज पेपर हेर्छ, किन रिलिज पेपर छ, यसले कम्पनी चेन्ज गर्न लाग्छ भनेपछि तपाईँको हेबिट कति छ, कस्तो खालको छ, तपाईँको डिसिप्लिन कस्तो छ, तपाईँ टाइममा अफिस जानुहुन्छ जानुहुन्न, तपाईँको टाइममा काम गर्नुहुन्छ गर्नुहुन्न, तपाईँको बोलीचाली के छ कसो छ भन्ने कुरा त्यो अङ्कबाट थाहा हुन्छ। र मैले तपाईँलाई त्यो त सँगसँगै मैले भने अर्को A1 डकुमेन्ट, A1 डकुमेन्ट भनेको यस्तो इम्पोर्टेन्ट डकुमेन्ट हो जस्तो म फिनल्यान्डमा बसेर म इटालीमा इनफले मैले कम्पनीमा काम गर्न पाउँछु। मलाई जुन त्यो अथोरिटी मलाई त्यो मेरो कम्पनीले मलाई फिनल्यान्डबाट दिएको हुन्छ, हरेक कुरा मैले उहाँ फिलअप गरेको हुन्छु, ट्याक्स स्याक्स सबै गरेर हुन्छु। र मैले कम्पनी चेन्ज गर्नु पर्यो, एउटा त्यो कन्ट्रीबाट अर्को कन्ट्रीमा चेन्ज गर्नु पर्यो भने मैले A1 डकुमेन्ट लिएर चेन्ज गर्ने हो है। अर्को भनेको तपाईँले जस्तो अब कुनै कम्पनीको चाहिँ मल्टिपल कम्पनीहरू हुन्छन्, त्यसले जानु पर्यो युरोपभित्रै भने उसले A1 डकुमेन्ट निकालिदिन्छ, त्यहाँ गएर आनन्दले काम गर्न पाइयो। उसको ट्याक्स यतैबाट तिरेको हुन्छ, सोसल सेक्युरिटीहरू सबै फन्डहरूदेखिबाट त्यो ट्याक्सदेखिबाट इन्सुरेन्सदेखिबाट सबै उसले कुन कन्ट्रीको हुन्छ सबै त्यही कन्ट्रीकोमा चाहिँ तिरिरहेको हुन्छ। त्यही तिरेको आधारमा चाहिँ उसले अरू कन्ट्रीमा चाहिँ कम्पनीले मुभ गरिरहेको हुन्छ, पठाइरहेको हुन्छ, आउने जाने काम गरिरहेको हुन्छ नि। अब कसैले भन्छ म सुरुमा फिनल्यान्ड छिरेँ तर मैले डेनमार्कमा काम गरिरहेको छु, मेरो कम्पनी त्यहाँ पनि छ, के अरे।
कम्पनी, मैले काम गर्ने कम्पनी डेनमार्कमा पनि छ भन्छन्, कोही स्विडेनमा छ भन्छन्, कोही लातभिया छ भन्छन्, कोही कहाँ छ भन्छन् नि। हो, A1 डकुमेन्ट लिइसकेपछि उसले स्वतः त्यो कम्पनीले पठाएअनुसार चाहिँ गर्नु पायो। होइन, त्यो A1 डकुमेन्टको मतलब त्यो मात्र हुँदैन कि A1 डकुमेन्ट भनेको तपाईँले त्यहाँ गएर पर्मिट निकाल्नु परेन, त्यहाँ गएर केही गर्नु परेन, त्यही A1को डकुमेन्टको आधारमा चाहिँ त्यहाँ टिआरसी एप्लाई हुन्छ, बुझ्नुभयो नि? टिआरसी एप्लाई हुन्छ A1 डकुमेन्टले, यति इम्पोर्टेन्ट हुन्छ। त्यही भएर कम्पनी चेन्ज गर्दाखेरि सुरुको स्टेपमा तपाईँले के रिलिज पेपर लिन सक्नुपर्ने हुन्छ कि त तपाईँले A1 डकुमेन्ट लिन सक्नुपर्छ। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोला। आगामी पनि अरू नै यस्तै इन्फर्मेटिभ भिडियोहरू आउँदै गर्छ। हस् त, धन्यवाद।